नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरेनी गाउँपालिका 2 मा शनिबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 6 जना घाइते। आबुखरेनी गाउँपालिका 6 हिले खर्कमा जंगली च्याउ खाएर बिरामी परेकी 85 वर्षीय द्रोणप्रति गुरुङको उपचारको क्रममा मृत्यु। युवा अभियन्ता सुदीप गफारको नेतृत्वमा शनिबार व्यास नगरपालिका 3 स्थित सेती बुल्दी दमुली घाट आसपास सरसफाई। र गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँको आयोजनामा शनिबार 39औं रचना वाचन कार्यक्रम सम्पन्न। रचना वाचनमा विद्यार्थी पुस्ताको आकर्षण। अब समाचार विस्तारमा। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरेनी गाउँपालिका 2 मा शनिबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 4374 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकको बायाँतर्फ नालीमा दुर्घटना हुँदा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घाइते हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका 13 बस्ने 30 वर्षीय सुनिता गुरुङ, 5 वर्षीय रेशम सुनुवार, पोखरा महानगरपालिका 32 बस्ने 25 वर्षीय संगीता तिवारी, 28 वर्षीय सन्दीप तिवारी, धादिङको ज्वालामुखी गाउँपालिका 7 बस्ने 38 वर्षीय टेकनाथ कणेल र 10 वर्षीय सुरक्षा कणेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। तनहुँको आबुखरेनी गाउँपालिकामा जंगली च्याउ खाएर बिरामी परेका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा आबुखरेनी गाउँपालिका 6 हिले खर्क निवासी 85 वर्षीय द्रोणप्रति गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। च्याउ खाएर बिरामी गुरुङको चितवन स्थित अस्पतालमा उपचार भइरहेकोमा शुक्रबार मृत्यु भएको प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। अन्य 4 जनाको अवस्था भने खतरामुक्त रहेको प्रहरीले जनाएको छ। गत असार 1 गते 54 वर्षीय दिलबहादुर गुरुङले घर नजिकैको जंगलबाट ल्याएको च्याउ खाँदा उनीहरूसहित 57 वर्षीय मधु गुरुङ, 92 वर्षीय रणबहादुर गुरुङ, 58 वर्षीय पम्फी गुरुङ पनि बिरामी भएका थिए। युवा अभियन्ता सुदीप गफारको नेतृत्वमा शनिबार व्यास नगरपालिका 3 स्थित दमोली घाट आसपास सरसफाई गरिएको छ। ज्येष्ठ नागरिकलाई निशुल्क खाना खुवाउने अभियान सञ्चालन गरिरहेका उनले शनिबार बिहानै दमोली घाट आसपास पुगेर सरसफाई गरेका हुन्। उनको अभियानमा युवा व्यवसायी प्रकाश चन्द्र हर्कले, सलिम मिया, प्रकाश श्रेष्ठ लगायतले साथ दिएका छन्। बुल्दी खोला सरसफाई अभियान सञ्चालन गरिरहेका उनले महिनाको अन्तिम शनिबार बुल्दी खोला सरसफाई गर्ने घोषणा गरेका थिए। सोही समयमा ज्येष्ठ नागरिकलाई निशुल्क खाना खुवाउने अभियान सञ्चालन भएकाले अन्तिम शनिबार सरसफाई गर्न नसकिएकाले शनिबार बिहानै पुगेर सरसफाईमा जुटेका हुन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं स्थापना दिवसको अवसरमा अक्षय कोष स्थापना तथा बिरामी उपचारार्थ सहयोग प्रदान गरिएको छ। सहकारीको स्थापना दिवसको अवसरमा म्याग्दे गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूमध्ये पहिलो चरणमा एउटा विद्यालयमा 50,000 बराबरको अक्षय कोष स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यस्तै आर्थिक अभावका कारण केही समयदेखि घरमै थलिएकी एपेन्डिक्स बिरामी म्याग्दे 1 बाख्री निवासी कक्षा 10 मा अध्ययनरत 16 वर्षीय सलिना गुरुङको उपचार खर्चका लागि सहकारी संस्थाले स्थापना दिवसको अवसरमा 5,555 सहयोग प्रदान गरेको छ। हरेक वर्ष झैं यस वर्ष पनि संस्थाले सामाजिक उत्तरदायित्वको भावना अनुसार बिरामीलाई सहयोग गरेको सहकारीका अध्यक्ष मनोज अधिकारीले बताए। कार्यक्रममा सहकारीका पूर्व अध्यक्ष तेजकुमार मल्लले राम्रो सहकारीमा सुप्रिम सहकारी पर्दा अत्यन्तै खुसी लाग्ने गरेको भन्दै जुनसुकै काम सल्लाह र सहमतिमा हुने गरेको बताए। परिवर्तित समयअनुसार परिष्कृत गर्दै सहकारीलाई अगाडि बढाउन सकिएको हुँदा यसले सबैको मन जितेको र आर्थिक संकेतहरू पनि राम्रो रहेको मल्लको भनाइ थियो। सहकारीका अध्यक्ष मनोज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा लेखा समिति संयोजक केशवराज अधिकारी, पूर्ण पूर्व संयोजक नारायण बहादुर छेत्री, उपाध्यक्ष भीमलाल श्रेष्ठ, सचिव विकास राज खनाल लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। 54 लाखबाट सुरु भएको सहकारीमा अहिले 7 करोड सेयर पुँजी पुगेको सहकारीका व्यवस्थापक रमेश श्रेष्ठले जानकारी दिए। विश्व संगीत दिवसका अवसरमा तनहुँका विभिन्न क्षेत्रका 5 जना सम्मानित भएका छन्। न्यू डे डेस्टिनी सेन्टरले शुक्रबार दमौलीमा आयोजना गरेको कार्यक्रममा 5 जनालाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा खेल क्षेत्रबाट बास्केटबल संघका प्रशिक्षक कृष्ण कुमार श्रेष्ठ, सामाजिक क्षेत्रबाट युवा अभियन्ता सुदीप गफार, संचार क्षेत्रबाट खबरपुञ्जका कार्यकारी सम्पादक कृष्ण नेउपाने, संगीत क्षेत्रबाट गायक नवराज थापा, केवल ओझा र दौतरी ब्यान्ड रहेका छन्। आफ्नो क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गरिएको सेन्टरका अध्यक्ष सुमन श्रेष्ठले जानकारी दिए। तनहुँका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले उनीहरूलाई सम्मान गरेका थिए। उक्त कार्यक्रममा युवाहरूको उत्साहजनक उपस्थिति रहेको थियो। आबुखैरेनी गाउँपालिका 4 बेनीटारबाट लागू औषधसहित 2 जना पक्राउ परेका छन्। धनुषाबाट पोखरा आउँदै गरेको स 6 प 2937 नम्बरको मोटरसाइकल जाँच गर्दा लागू औषधसहित 2 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 10 का 20 वर्षीय सुमित कुमार शाह र जनकपुर 17 का 30 वर्षीय दीपो कुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। निजको साथबाट 885 पत्ता नाइट्राभेट र 28 थान नाइट्राजेपाम बरामद भएको छ। निजहरू उप तनहुँ अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँको आयोजनामा रचना वाचन कार्यक्रम शनिबार सम्पन्न भएको छ। शनिबार 39औं रचना वाचन कार्यक्रम व्यास नगरपालिका 3 अनसन चौतारीमा गरिएको हो। गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँकै अध्यक्ष गौकुमारी नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा 39औं रचना वाचन कार्यक्रमका संयोजक तेज लामिछाने रहेका थिए। डाक्टर रघुनाथ नेउपानेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उनले रचना वाचन कार्यक्रमले कला भएर पनि अवसर नपाउनेहरूलाई साहित्यतर्फ डोराउन सहयोग पुग्ने बताए। गण्डकी बाङ्मयको रचना वाचनमा साहित्यिक, शैक्षिक, व्यापारिक, राजनीतिक लगायतका विभिन्न क्षेत्रका व्यक्तिहरूले गीत, कविता, मुक्तक, गजल वाचन गरेका थिए।
सभ्य समाजलाई धक्का दियो। कारक तत्त्वहरू धेरै छन्, बदलिन पनि गाह्रो होला, तर विश्वास छ अब नयाँ पुस्तामा भेटिन्छ दरिलो मियो। अब नयाँ पुस्तामा भेटिन्छ दरिलो मियो। संसार बदल्नु छ आफैबाट।
कस्तुरी डाँफे नचाही सधैँ बसन्त ल्याउँछु, राष्ट्रवादी देशभक्तिको नयाँ युग ल्याउँछु। देशभक्त चिन्तक सर्जक धेरै धेरै जन्माउँछु, सञ्जीवनीको पञ्चामृत बाँडी मौरी पुतली भई उड्दछु। जुन ताराको फुलभित्र देशलाई सजाउँछु, राष्ट्रवादी समाजवादी।
तिमी भएपछि न जिउन आधार हुन्छ। धर्म कर्म गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, नभुल एक दिन मर्नुपर्छ। पुण्य गर्दैनौ त्यो तिम्रो लास मलामीलाई भार हुन्छ। झोलुङ्गे पुल हेर जब भेटिन्छन् सम्बन्ध, भेटिन्छन् सम्बन्ध कोही, भेटिन्छन् सम्बन्ध धेरै, कोही मनैबाट मेटिन्छन्। भेटिन्छन् सम्बन्ध धेरै, कोही मनैबाट मेटिन्छन्। दुःखमा साथ दिन्छ जो आफ्नो सच्चा यार हुन्छ। झोलुङ्गे पुल हेर दुवैतर्फ पार हुन्छ। तिमी भएपछि न, तिमी भएपछि न जीवन जिउन आधार हुन्छ।
चिसो चुलो ओभाउँछ आगो बलेपछि, चिसो चुलो ओभाउँछ आगो बलेपछि, धर्म कहाँ रहला र पाप गरेपछि, धर्म कहाँ रहला र पाप गरेपछि। सिद्धान्त र दृष्टिकोणले, सिद्धान्त र दृष्टिकोणले प्रगति नै रोज्छन् हजुर, सिद्धान्त र दृष्टिकोणले प्रगति नै रोज्छन् हजुर। ओझ घट्छ वृक्षको नि फल झरेपछि, ओझ घट्छ वृक्षको नि फल झरेपछि।
अझै तडपाई मार्नु बन्द सरकार, हान ताकी गर्दन बरु तरबार गरिबको, हान ताकी गर्दन बरु तरबार गरिबको। हस्त धन्यवाद। म गजल पढ्न चाहेँ।
खेल्न बोलाउँछन् जहिले पनि मुस्कुराउने कस्तो राम्रो बानी, सम्पदाले भरिपूर्ण प्रकृतिकी खानी, मेरी प्यारी बन्दीपुर सौन्दर्यकी रानी खानी।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरेनी गाउँपालिका 2 मा शनिबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 6 जना घाइते। आबुखरेनी गाउँपालिका 6 हिले खर्कमा जंगली च्याउ खाएर बिरामी परेकी 85 वर्षीय द्रोणपत्री गुरुङको उपचारको क्रममा मृत्यु। युवा अभियन्ता सुदीप गफारको नेतृत्वमा शनिबार व्यास नगरपालिका 3 स्थित सेती बुल्दी दमुली घाट आसपास सरसफाई। र गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँको आयोजनामा शनिबार 39औं रचना वाचन कार्यक्रम सम्पन्न। रचना वाचनमा विद्यार्थी पुस्ताको आकर्षण। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।